खुलेछ भने फेरि पनि भेटौँला हामी तपाईँहरूको साथमा है त। सो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आजको नयाँ भ्लग भिडियोमा। जिन्दगीमा पहिलोपटक यति लामो भिडियो हालेँ साथीहरू मैले यार, जिन्दगीमा पहिलोपटक 24 मिनटको भिडियो हालेँ। युजुअल्ली 3वटा भिडियो हुन्थ्यो, त्यो भिडियो बराबर मेरो 8 तिना 24 मिनट होइन, तर सिरियल्ली नै हाल्दै गएँ के हुँदो रहेछ भनेर। अपलोड हुनलाई तपाईँको 5 बजे अपलोड हुन लागेको, 4 घन्टा लागेर बल्ल बल्ल अपलोड भयो। त्यो पनि यहाँबाट यहाँ भएको भए त हुन्थ्यो नि, कहाँ माथि माथि गएर राति 8 बजे 8:30तिर मैले अपलोड गरिरहेको थिएँ होला। सो हेरिहाल्नु होला तपाईँले, ट्रेनरजीले चाहिँ यताउति गरेर देखाउनु भएको थियो। त्यस्तै त्यस्तै कुरा भोलिदेखि त अब घर बनाउने कुराहरू छ, कसरी बनाउने भन्ने कुराहरू म तपाईँहरूलाई बताउने नै छु। अनि अर्को कुरा हामी चाहिँ के गर्दैछौँ भने कालो सुन खेती कार्यक्रममा एकदम हामी व्यस्त छौँ, तल्लीन छौँ है। कालो सुन हेर्नु साथीहरू, हामीसँग कति छ, एउटा त लिइदिउँ न त भन्ने मेरो पनि विचार हो, अब मनोकाङ्क्षा हो है, एउटा यता लिइदिइ नै हाल्नुपर्छ। यो कालो सुन यस्तो दामी हुन्छ, यो कालो सुन हेर्न सक्नुहुन्छ साथीहरू। काँचो छ त, सेतो सुन्दर रह्यो त, अलिअलि पाएको ल्याउनु न यो त। यी माल हेर्नु साथीहरू, यी देखिन्छ कालो सुन, पुरै छोडिदिनु, यति मिठो हुन्छ यो। चपायो भने चाहिँ फेरि खानै मन लाग्दैन, त्यसलाई चपाउनु चाहिँ हुँदैन।
नचपाई के खानु त मसला? मिठो त चपाएर मिठो हुन्छ त। त्यत्तिकै सुलु सुलु त कालाले खाए जस्तो। त्यो गुलियो मात्रै खाने हो त, चपाएर खाने हो मसला भित्रको। फेरि जुठे।
के झुठो यो, जुठो यो, त्यो गर्नु पर्छ है।
कस्तो खालको होइन त, बोक्रो नखल्न त्यहाँ घिना के गर्छु त? फेरि बोक्रो त्यहीँ हाल्छ। ए बाबा, खाना पनि त्यहीँ त बोक किन हालेको त?
एउटा ल्याउँदा म पनि छोडाउँछु।
छोडाउँछस्।
साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ कालो सुनको थुङ्गा हो, करोडको माल, करोडको। यसलाई चाहिँ यसरी टक्क पाएको कहाँको
के करोडको माल, झाडीको माल, झाडी जङ्गलको गुया झाडी, गुया झाडी,
जङ्गलको माल अलिक राम्रो चाहिँ ल्याउनु न। कुहे झाडीको माल हो यो चाहिँ, तर दामी मिठो हुन्छ, मिठो चाहिँ।
मच्छर गाडी, गुया झाडी।
तर बिक्नु चाहिँ दह्रो बिक्छ नि त यो होइन चिज, 1-2 लाख रुपियाँ मन, एक मन 40 किलो।
बाँदरै लगेर बेच त, बाँदरले खाएर सक्नु अरे, त्यही बाँदर।
यो चिज 40 किलै निकाल्न सक्यो भने पनि साथीहरू,
लाख रुपियाँ।
अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा छ? एउटा हेर्नै पाएछ छैन यसको, दामी बाँकी र गोजीमा टक्क उठ्ने, ठ्याक्क हाल्ने, ठ्याक्क बोक्ने, लाग्दिने। अब गाइज म यस्तो अवस्थामा ल भ्लग सुटिङ गरिरहेको छु यार, यस्तो अवस्थामा भ्लग सुटिङ गरिरहेको छु, बताउनै सक्दिनँ कि म अब के भन्ने यार। युट्युब पनि बन्द, फेसबुक पनि बन्द, सबै चिजहरू चाहिँ अब बन्द हुने सरकारले नै निर्णय गरिसकेको रहेछ। अवश्य पनि आजै हाल्ने भिडियो थियो, अब आजै बन्द हुने भइरहेछ। अब बन्द भएन भने भेटौँला है, अब बन्द भयो भने अब के गर्नु त, अब यस्तो थियो जिन्दगानी गरेको थियो। Consistency is the biggest key of life भन्ने मेरो एउटा मूल सूत्रधारै थियो। अब सरकारले नै अब बन्द गरिदिइसकेको छ, कसो भएको के लाग्छ, खोइ के गर्न सकिन्छ। नेट चलेन, बाढी पहिरो आयो, वाइफाई चलेन होइन, त ऊ नै भयो भने त अब मैले अब जति सक्दो गरेकै थियो, तर युट्युबै चलेन भने त कसको बाउको के लाग्छ, इन्द्रको अगाडि के अब त गर्नै सकिएन साथीहरू। ठिकै छ, अब खुलेछ भने फेरि पनि भ्लग बनाउँला, फेरि यसरी नै हँसिलो जोसिलो फरासिलो मुहार लिएर फेरि 1 वर्षको च्यालेन्ज गरौँला, 5 वर्षको च्यालेन्ज गरौँला, जे हुन्छ जति जेल सक्छु म टुटाउँदिनँ भन्ने चाहिँ मेरो एउटा हिम्मत थियो, आश थियो, भरोसा थियो। सामाजिक सञ्जालमा फेसबुक पनि चलाउँथेँ, टिकटक पनि चलाउँथेँ, युट्युब पनि चलाउँथेँ होइन, जे चिजहरू पनि चलाउँथेँ, सबै सामाजिक सञ्जालमा एक्टिभै थिएँ म। थोरै तिना फलोवर्सहरू पनि गेन भएकै थियो, यति मेहनत गरेर फलोवर्सहरू पनि सब्सक्राइबर्सहरू पनि बनाएकै थियो। त्यसको सन्दर्भमा अब सरकारले नै बन्द गरिदिने भनिसकेपछि अब यो दिन काट्ने होइन। एउटा मैले फेसबुक पोस्ट हालिदिएको छु, म तपाईँलाई सुनाउँछु है त एकछिनपछि। अब खुलेछ भने, यदि कति दिनमा खुलेछ भने म यो भ्लग तपाईँहरूलाई हाल्छु। अब भरेसम्ममा हाल्न पाइयो भने पनि म हाल्छु है, पाइएन भने अब ठिकै छ। चित्त बुझाउनु होला साथीहरू। अब के भन्ने क्या, के भन्नेमा नेपालमा पुरै बन्द अरे। अब भयो त भिपिएन यताउति गरेर हुन्छ कि भयो भने त म कोसिस चाहिँ गर्नेछु, हेरौँ अब के हुन्छ कसो हुन्छ। तपाईँलाई के लाग्छ यो सरकारको निर्णय, यो सही होला त? यति धेरै इन्फ्लुएन्सर छन् होइन, युट्युबमा यति धेरै छन्, टिकटकमा यति धेरै छन्, इन्स्टाग्राम लगायत ट्विटरमा यति धेरै छन्। त्यसको सही सदुपयोग गरेर धेरै मान्छेहरूले आफ्नो जीविकोपार्जन गरिरहेछन्, धेरै मान्छेहरूले आम्दानी, विविध आम्दानी गरिरहेछन्। त्यही आम्दानी, त्यहाँबाट भएको आम्दानीले समाजसेवा गरिरहेछन्। जस राष्ट्रमा एउटा टेवा त पुगिरहेको थियो नि त यो कुराले।
धेरै नै आम्दानी गरिरहेछन् क्या सामाजिक सञ्जालबाट मान्छेले। एउटा सानो प्रमोसन गर्दै पनि सामाजिक सञ्जालमै छ अहिलेको समय होइन। एउटा बिजनेस व्यापार गरेर पनि मान्छेले सामाजिक सञ्जालै जोडेको थिए, त्यही अवस्थाबाट त्यसरी नै व्यापार बिजनेसहरूलाई पनि सञ्चालन गरेको थिए। एकदमै यो कठोर निर्णय हो जस्तो लाग्छ मलाई सरकारले। अब यो खोइ के के दर्ता हुन आएन के हो त्यसको विशेष रूपमा चाहिँ मलाई थाहा भएन, तर यो मलाई लास्टै टेन्सन भइरहेछ। अब यसरी यो गर्नु एउटा अवश्य पनि यसलाई चाहिँ अलिकति विकल्पको रूपमा चाहिँ खोजेर चाहिँ यसलाई यस्तो निर्णय लिनु चाहिँ आवश्यक हुन्थ्यो जस्तो लाग्छ। केही समय खुलेछ भने भेटौँला। अब आजै हाल्न यो पाएँ भने चाहिँ म हाल्छु होइन साथीहरू। अब अपलोड गरेर एडिट गरेर म हाल्ने नै छु यो भिडियो। अब पाएन भने त के गर्नु, कसको बाउको के लाग्छ साथी है। अब यस्तै हो जिन्दगानी। अब मैले त जति सक्दो गरेँ नै हो, 365 day daily vlog challenge गरेँ, त्यो पनि कम्प्लिट गरेँ होइन। अनि अर्को कुरा के गरेँ भने अब अझै अहिलेसम्म रेगुलरै थिएँ। 365 डे च्यालेन्ज जुन दिन भयो त्यो दिनदेखि म लगभग 1.5 वर्ष जति भयो होला, 1.5 वर्षसम्म डेली एउटा भिडियो रेगुलर हालिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। जे जस्तो भए पनि एउटा consistency is the biggest key of life भन्ने मेरो एउटा मूल सूत्रधारले म अगाडि बढिरहेको थिएँ। के भन्ने हो, नेपालमै अब चलेन, अब फेसबुक युट्युबै चलेन भने त मैले कसरी अपलोड गर्न सक्छु होला? त्यसको लागि के विकल्प खोज्न सकिन्छ? भिपिएन, डिएनएक्स के के हो होला त त्यसबाट सम्भव? अब भ्युज कसले हेर्ने फेरि? नेपालमा चलेन भने म एकजनाले भिपिएन चलाएर हेरौँला अरे, भिडियो कसले हेर्ने? बाह्य देशले हेर्छ, के होला? यसको विषयमा विस्तृत रूपमा बुझेर म तपाईँलाई भिपिएन यताउतिबाट चलो भने म युट्युब चाहिँ जसरी भए पनि चलाउँछु साथीहरू। फेसबुकहरू मलाई मतलब भएन, युट्युब चाहिँ एनी how चलाउँछु, चल्ने जतिसम्म यस्तो यताउति मिलाएर सक्यो भने। तर बन्दै भइसकेपछि चाहिँ सकिँदैन होला है। सरकारले नै निर्णय गरेर नेपालभरि युट्युब फेसबुक सबै बन्दै गरिदिन्छ भनेपछि त कसरी सकियो होला? यो सम्भव होला त? खासै सम्भव होला जस्तो छैन। अनि यसैको सन्दर्भमा एउटा विडम्बना पोख्तै मैले एउटा फेसबुक पोस्ट हालिदिएको छु साथीहरू। धेरै मान्छेले good bye Facebook, Twitter, YouTube लगायत 26वटा सामाजिक सञ्जाल नेपालमा बन्द गर्ने सरकारको निर्णय। सरकारले फेसबुक, ट्विटर, एक्स, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो अरे। यस्तो छ सरकारको निर्णयप्रति तपाईँको के छ धारणा छ है? धेरै नै मान्छेले अब यो आफ्नो सामाजिक सञ्जाल मार्फत अब बन्द हुने भनिरहेछ होइन, तर यो अब फेसबुकबाटै थाहा पाइरहेको छ, थाहा पाउँछ। अहिलेसम्म चाहिँ बन्द भइगएको छैन, कतिखेर बन्द हुन्छ थाहा छैन। नेपाल सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई निष्क्रिय ब्लक गराउन एनटिएलाई निर्देशन दिइसकेको छ अरे। निर्देशन दियो, अब कुन समयदेखि चल्दैन, हाल्न पाइयो भने चाहिँ म तपाईँहरूलाई जसरी भए पनि आजको भिडियो हाल्छु, त्यसपछि के हुन्छ कसो हुन्छ हेर्दै जाउँ है। अब सुनको भाउ बढो भनिरहेको छ यता यता, के हो यो प्रेसरै प्रेसर छ त हौ साथीहरू। यसै सन्दर्भमा मैले एउटा भावुक स्ट्याटस पनि हालेको छु, दुई चारवटा फोटो राखेर देख्न सक्नुहुन्छ तपाईँले। पवन नेउपाने सर्च गरेर नि हेर्न सक्नुहुन्छ, खुलेछ भने, अब खुलिरहेछ भने नि हेर्न सक्नुहुन्छ यो भिडियो हेर्दासम्म। अब के चलाउने, के हेर्ने, कसरी समय काट्ने, मनभित्रको अनेकौँ विडम्बनाहरू पोखिरहेछु। फेसबुक, युट्युबदेखि 26वटा सामाजिक सञ्जाल नेपालमै बन्द भन्ने समाचारले एकदमै दुखी बनाएको छ। आजका हाम्रा हाँसो, भेटघाट, स्मृति र भविष्यका सपना यिनै प्लेटफर्म मार्फत जोडिएका थिए। अवश्य पनि अहिलेको जमानामा को थिएन यो फेसबुक नचलाउने, युट्युब नचलाउने को थिएन। यहाँबाट धेरै नलेजहरू पनि लिइराखिएको थियो, धेरै सिकिराखेको पनि थियो, थोर बहुत अर्न पनि गरिरहेको थियो मान्छेले होइन। यो कुरालाई छ होइन, के साँच्चै सम्भव होला त यति ठुलो निर्णय? मन मान्नै गाह्रो छ। सम्झनामा फेरि भेटौँला भन्दै दुई चारवटा तस्बिरहरू मैले पोस्ट हानिरहेको छु, साथीहरू देख्न सक्नुहुन्छ। सो यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, दुई चारवटा कमेन्टहरू पनि आइसकेको छ। यस्तै हो साथी, यस्तै हो जिन्दगानी दर्पण छाया। भेटे फेरि पनि भ्लग अपलोड गरौँला, खुलेछ भने, चलेछ भने, चलिरहेको छ भने निरन्तर भिडियो अपलोड गर्ने नै छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, अब यताउति डिस्क्रिप्सन के भन्ने कसो भन्ने तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ। चलो भने फेरि भेटौँला। अब यो भिडियो अपलोड भयो भने हेर्नु होला होइन, अपलोड भएन भने त अब यस्तै छ, बसिरहन्छ, जहिले अपलोड हुन्छ त्यहिले हालिदिन्छु, जहिले खुल्छ त्यहिले हालिदिन्छु है त। ल साथी यस्तै हो जिन्दगानी दर्पण छाया, के छ कसो छ अहिलेसम्म जे जसरी जसरी जोडिराखिएको थियो। अब एनसेल एनटिसीमा प्याक तानेर कल गरेर हेलो कहाँ छ आइज भिडियो कल यताउति भन्ने, अब इमोसिमो त होला कि कतिवटा जाने हो त्यो मलाई थाहा भएन होइन। त्यो विषयमा चाहिँ अलिकति एउटा विकल्प त आउला, तर कस्तो खालको विकल्प आउला भन्ने कुरा चाहिँ अलिकति अन्यलमा रहेको छ। के आउँदैन कि अब नेपालमा के विकल्प आउला र होइन। Thanks for watching साथीहरू, नमस्ते। खुलेछ भने फेरि पनि भेटौँला हामी तपाईँहरूको साथमा है त। नमस्कार, बाई बाई। खुलेछ भने फेरि भेटौँला। Thanks for watching, don't forget to subscribe. यदि हेरिराख्नु भएको छ भने चाहिँ don't forget to subscribe. मेरो अडियन्स, मेरो 1500 जना जति सब्सक्राइबर है, सबजनालाई माया भन्दै thanks for watching. गाह्रो छ कि मलाई आज भिडियो अपलोड गर्नै मन लागेको छैन, किन भित्रैबाट एउटा लागिरहेछ, किनकि एउटा थियो नि त मलाई एउटा यो जोडिएको थियो क्या, मेरो यो मनमुटु जोडिएको थियो सामाजिक सञ्जाल युट्युबतिर चाहिँ। त्यो हुनाले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो लागिरहेछ। केही छैन, नीतिको के सरकारको यताउति मान्नै पऱ्यो, सरकारी जनता भएपछि गाह्रो छ साथीहरू। ल बाई बाई, ल बाई बाई।